मजाले जा लु।
ल ल ल ल ल 5 गते हो, पार्टी हान्नु होला आएर।
5 गते आइज, अनि फेरि रोइला हान्नुपर्छ रोजी घरमा। ल
ल
फोन गर रे, गाडीमा बसेर चाहिँ फोन गर। आएन भने ट्याक्सी लिनु अनि आउनु कि पठाउमा आउनु। झुम्का झुम्का झुम्का
विराटनगर झुम्का बाङ्गे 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 चौराटे कहाँ जानुहुन्छ?
जा, जहाँ गए नि हुन्छ, यिनीहरूसम्म लग्दै पनि हुन्छ।
रानीका बानीहरू कसरी चढाउँदैन त?
आउन प्लेनको टिकट काटिदिन्छु म।
आधी बाटोमै झार्थ्यो भने ए नजानु, अँध्यारोमा आधी बाटोमा झार्थ्यो भने।
पँधेरोमा होइन। पानी परेर चाहिँ हामी चाहिँ यस्तो बिजोगमा छौँ होइन, यस्तो अवस्थामा गाड गुलेती भयो। हामी चाहिँ यसरी कुद्दैछौँ होइन, यस्तो गाड गुलेती हान्दैछ नि पानीले। मेरो जुत्ता बिग्रेर नि कस्तो भएर छ भने नि आम्मामा किन रहेछ। सबैजनालाई मेरो च्यानलमा स्वागत छ। हिँड न लु। सो आज चाहिँ हामी यहाँ यिनीहरू त्यो केटाहरूलाई, अस्तिको केटाहरूलाई, मनोजहरूलाई गाडी चढाउन आएको। गाडीको टिकटै नपाएर चाहिँ हामी अब हिँड्दै हिँड्दै गर्छौँ। उता पेट्रोल पम्पमा बसेर गाडी कुरेर अनि चढाएर पठाउनु पर्ने हुन्छ। अनि अहिले यस्तो पानी परिरहेछ नि, आम्मामा मलाई जाडो भइसक्यो। यो पुरा यो कटले हिँडिरहेको छु म। अगाडि यस्तो यस्तो जाम छ गाडी काठमाडौँमा, रात पनि परिसकेको छ। सो होइन, अनि हामी अब छिटै त्यहाँ जान्छौँ होइन। अनि टन्न खाजा पनि खाइयो। अनि अब त्यही हो अब होइन। सो अब यिनीहरू पछाडि पछाडि छन्, म चाहिँ अगाडि अगाडि हिँडिरहेको छु क्या। जाँदा जाँदैछ काठमाडौँ छोडेर,
आज हामी घर जाँदैछौँ होइन, हेर्नु है ल।
काठमाडौँ छोडेर जाँदैछ। बोलाको देखाउँछ। झन्डै गाडीले हान्दियो मलाई। अहिले फोन मेरो खोज्दै पनि छैन क्या। अनि मनोज चाहिँ पछाडि छ, मनोजले राँडी छोरा गाह्रो यो बजेर के अरे मेरो साउन्ड के झन्डै लड्यो यार म। मान्छेहरू कुदेको देख्दाखेरि त नि भोलि के अरे भोलि चुनावले गर्दाखेरि आज मान्छेहरू यस्तो कुदिरहेछन् नि होइन। मनोजले पनि गाडीलाई नै फोकस हानेर कुदिरहेछ होइन। मनोज कुद्दै मेरो परिस्थिति झुटिरहेछ कि यो भ्लगमा यार। अब यार मलाई चिउरा किनेर कसले खान्छ खुवाउँछ यार, मलाई चिउरा किनेर कसले खुवाउँछ अब। सब पूर्व पश्चिम उत्तर दक्षिण। सो होइन गाइस, अब मनोज र परिणय चाहिँ आज जाने अरे, घर जाने अरे। त्यही भएर चाहिँ म चाहिँ अब पुरा दिन ल्याइदिनु पऱ्यो नि त यिनीहरूलाई घर छ, अब घर पुऱ्याइदिनु पऱ्यो, गाडी चढाइदिनु पऱ्यो। यिनीहरू थाहा छैन नि त, यिनीहरूले देख्दैन नि त। त्यही भएर म चाहिँ अब यिनीहरूलाई पुऱ्याइदिनु आएको छु। यहाँ हामी हिँडेकिन गयौँ है थानकोट पुग्नु, हिँडेकिन गएर थानकोट पुग्नु। अब कसम होइन, चुनावले गर्दा गाडीहरू यति प्याक छ, यति प्याक छ नि होइन, उभिएर जाने ठाउँ पनि छैन अरे क्या गाडीभित्र। अब हिँड्दै जानु, त्यही भएर हामी थानकोटसम्म चाहिँ हिँड्दै आइरहेछौँ। त्यहाँदेखि गाडी पर्खिरहेको छौँ, गाडी आएको छैन, हाम्रो फिफा गाडी आएन आज। फिफालाई कारवाही गर्नु पर्यो सरकार, नेपाल सरकार।
झापा
झापा झापा झापा झापा भन्न,
झापा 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 इटरी धरान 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 यिनीहरू
झुम्का झुम्का झुम्का
विराटनगर झुम्का बाङ्गे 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 चौराटे कहाँ जानुहुन्छ?
जा, जहाँ गए नि हुन्छ, यिनीहरूसम्म लग्दै पनि हुन्छ।
रानीका बानीहरू कसरी चढाउँदैन त? ए छोड्न, ए दिदीको बेला यो बत्ती बालेर देखाउँछ। ए ट्याङ्कर कुन नेपाल लागि हो?
मान्छेले चिनेको होला त, मान्छेले चिनेको होला त ट्याङ्क गराउने।
ए ट्याङ्कर रोक, विराटनगरकै हो नेपाल लागि हो।
अनि लौ रोकाइहाल न त, अनि चढिदिइहाल।
रोकाउँछ।
ल गाडी आयो, गाडी आयो, ल आउन प्लेनको टिकट काटिदिन्छु म।
आधी बाटोमै झार्थ्यो भने ए नजानु, अँध्यारोमा आधी बाटोमा झार्थ्यो भने।
पँधेरोमा होइन हो। मजाले जा लु।
ल ल ल ल ल 5 गते हो, पार्टी हान्नु होला आएर।
5 गते आइज, अनि फेरि रोइला हान्नुपर्छ रोजी घरमा। ल
ल
फोन गर रे, गाडीमा बसेर चाहिँ फोन गर। आएन भने ट्याक्सी लिनु अनि आउनु कि पठाउमा आउनु। उनीहरूलाई चाहिँ हामीले छोडिदिएर चाहिँ होइन, हामी चाहिँ अब यहाँ अरू गाडी फेरि लोकल गाडीमा चढेर जानुपर्ने हुन्छ होइन। सो हामी चाहिँ अब यस्तो यस्तो जाम छ कि यस्ता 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 गर्दै हिँड्नुपर्ने हुन्छ। अनि अर्को अब सोही लोकल गाडीमा चढेर एकैचोटि अब रुममा जाने हो। सो ल त्यो गाडी सोधी हेर्नुपर्छ। पानी परेर चाहिँ हामी चाहिँ यस्तो बिजोगमा छौँ होइन, यस्तो अवस्थामा। अब भिजेर फेरि यस्तो रनिङ हान्नुपर्ने हुन्छ कि यहाँदेखि तुलुलुलु एउटा दोकान पस्दै अर्को दोकान पस्दै जानुपर्ने हुन्छ। ऊ यतापट्टि छ, अहिले कपालवाला भैयाकोमा छौँ। त यहाँदेखि चाहिँ हामी चाहिँ कुद्दै कुद्दै जानुपर्ने हुन्छ। पानीले गाँड गुलेती भनेको थियो हाम्रो, अब ज्वरै आउँछ होला मलाई त। अस्ति पनि भिजेर दुईचोटि ज्वरो आएर त। जाउँ कि अब?
जाउँ कि कुदौँ हौ?
कुदौँ नि, कहाँ छ? जाउँ जाउँ जाउँ। गाँड गुलेती भयो, हामी चाहिँ यसरी कुद्दैछौँ होइन। यस्तो गाँड गुलेती हान्दैछ नि पानीले। मेरो जुत्ता बिग्रेर नि कस्तो भइरहेछ भने नि आम्मामामा। ए भिजिनु रहेछ, नसकिने रहेछ कुद्दा कुद्दा होइन। पानीले हाम्रो गाँड गुलेती बनाइदियो। यस्तो बाढी आउँदा सास फ्या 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 गएँ म। सो गाइस, मुत पनि मलाई यति साह्रो मुत लागेको छ नि। म यतापट्टि छु, बिचरा फ्या गाँड गुलेती भयो। यहाँदेखि अब म हिँड्दै जाँदा मलाई केही हुँदैन क्या, अब जाडो हुँदैन, यस्तो जाडो भएर आएछ। धेरै कुदेर बोल्नु पनि सकेको छुइनँ। अब एकैचोटि रुममा गएर बोल्छु, पछि अँध्यारो अँध्यारो है।
मेरो चाहिँ फोन बिग्रेर 350 रुपियाँ घाटा लाग्यो। मलाई 450 भन्दै थियो, तर मैले 300 मात्रै दिएँ। मेरो चाहिँ त्यतिखेर जोसमा मलाई होइन फोन बिग्रिन्छ भन्ने कुरो पनि याद दिमागमा आएन। फाइनल्ली मेरो फोन चाहिँ बिग्रेको थियो, तर मैले बनाएर ल्याइसकेँ नि त। 300 रुपियाँ तिरेर भए पनि मैले फोन चाहिँ बनाएर लिएर आइसकेँ क्या, किनकि मलाई फोन चाहिन्छ, फोन बिना बाँच्न सकिँदैन। बरु भात नखाए पनि बाँचिदिन्छु होला, तर फोन बिना म बाँच्न सक्दिनँ। सो मेरो 300 रुपियाँ गाँड गुलेती भइथ्यो, मैले 300 रुपियाँ तिरेर फोन बनाउनु पऱ्यो। ल गाइस होइन, सो मैले हिजो रुममा आएर भिडियो देखाउँछु भनेको थिएँ, ए सरी, अस्तिको दिन मैले रुममा आएर भिडियो देखाउँछु भनेको थिएँ अरू चाहिँ। सो आउँदा आउँदै मेरो रुममा आइसक्ने बित्तिकै मेरो फोन चाहिँ अफ भइदियो। सो पानीमा भिजेर सर्ट भयो, पानीमा भिजेर सर्ट भइदिएको रहेछ। अनि मैले सो त्यो फोन चाहिँ बनाउन दिएँ, अनि बनाएर 2 दिनपछि मैले लिएर आएँ। अनि सो मैले यो भिडियो चाहिँ हिजै हाल्नुपर्ने हो, अस्तिको दिनै हाल्नुपर्ने हो खासमा। सो त्यही भएर चाहिँ अब त्यो हिजो मेरो फोन बिग्रेको थियो नि त, त्यही भएर चाहिँ मैले एडिट पनि गर्न पाइनँ, केही पनि गर्न पाइनँ, त्यही भएर चाहिँ आज हालेको होइन। सो हिजो दाइ घरदेखि हिँडेको अरे, सो गाउँको दाइ, अनि त्यो दाइ चाहिँ अझ बेलुका भइसक्यो होइन, त्यो पनि आइपुगेको छैन। नाइट डेमा आएको भए पनि यतिखेरसम्म आइपुगिसकेको हुन्थ्यो, तर अहिलेसम्म आइपुगेको रहेन रहेछ। अनि त्यही हो, अब त्यो दाइलाई म एकछिनमा अहिले भेट्न पनि जान्छु। सो आइपुग्नु भयो भने कि यस्तै पाराले हो भने त भोलि पनि आइपुगिँदैन होला भन्दै हुन्थ्यो अघि। अनि त्यो गाडीहरू कुदेर डिस्टर्ब भयो। अनि मेरो पछाडिको किचन पनि यस्तो देखिरहेको रहेछ पछाडिको। अनि मैले अहिलेसम्म भाँडा पनि माझेको छुइनँ। अनि यतापट्टि म पढिरहेको थिएँ। अनि आज मैले फोन लिएर आएँ। अनि त्यसपछि अब बनाउनु पऱ्यो। अनि त्यसपछि भिडियो एडिट सेडिट गरिसकेर अनि म यो भिडियो हाल्छु, आज हाल्छु होइन। मिस्टर चतुरे ब्लग हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। सो के कस्तो लाग्छ भनिदिनु होला। सो सुधार्नु पर्ने त धेरै छ होइन, म सुधार्दै गइरहेको छु। सो पहिला पहिलाको भिडियोहरूमा भन्दा अहिले मैले सुधार्दै गइरहेको छु भिडियोहरूमा पनि होइन, किनकि म पनि अब भर्खर भर्खरै बनाइरहेको छु मैले पनि भिडियो। सो ल thank you for watching होइन, फुल वाच गरिदिनु भएकोमा जय हिन्द। ल आजलाई यति नै। सो नेक्स्ट ब्लग आउनेछ, हेरिदिनु होला। ल thank you for watching ल।